पुरा जङ्गली भएर चाहिँ तपाईँहरू आएर एकदम खतरा खतरा हन्टिङ गरेको भिडियोहरू हेर्दा मलाई नि एकदम खुसी लाग्छ क्या। तपाईँहरूसँग यसरी आएर बस्नु पाउँदा, बोल्नु पाउँदा आज अहिले विश्वास लागिरहेको छैन, म यहाँ सपना पो हो कि जस्तो लाग्दैछ यार। होइन, यसो चिमाटौँ त दावा, सपना हो कि विपना हो? ए, विपना रहेछ, विपना रहेछ यार। अब भनेपछि अब हाम्रो सबैजना टिम भेट्नुको कारण अब केही होला, नेक्स्ट अब कहीँ अब अर्को केही अब एउटा प्रोजेक्ट लिएर तपाईँहरू जाँदै हुनुहोला, त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना।
धन्यवाद।
दाई लगायत हाम्रो दावा भाइ, केडी भाइ अनि हाम्रो करिया भाइलाई एकदमै अग्रिम शुभकामना। हजुरहरूको अब यो आउने भ्लगको लागि हामी एकदमै आतुर छौँ। त्यो भ्लग कस्तो होला, कहाँ होला, कुन ठाउँमा होला, अब अहिले मलाई पनि थाहा छैन। सायद तपाईँहरूले पनि अहिले अब पछि भिडियोमै मात्रै भन्नुहुन्छ होला होइन। यो हाम्रो नेपाली कल्चरको एकदम दामी भिडियोहरू चाहिँ उहाँहरूले पस्किनुहुन्छ। अनि अझै अझै उन्नति प्रगति गर्दै दाईहरूको टिमले मिलियन सब्सक्राइबर चाहिँ अब बनाएर चाहिँ सेलिब्रेसन गर्न चाहन्छौँ होइन।
ताली पड्काइदिनु केटाहरू। या।
अहिले हाम्रो कुन उमा चलिरहेको छ हाम्रो अहिले?
बिस्तारै बिस्तारै।
बिस्तारै बढिरहेको छ, तर एकदमै कुनै पनि भिडियोहरू चाहिँ 100K भन्दा मुनि त हुँदै हुँदैन। धेरै म्याक्सिमम् भिडियोले चाहिँ मिलियन क्रस गरेको छ। तपाईँहरूको वर्ल्डकै सबैभन्दा ठुलो मोमो होइन, अनि त्यहाँदेखि डल्लै के अरे के भन्छ सुँगुर, डल्लै सुँगुरलाई बनाएर खाएको होइन, माछा अब एकदम हन्टिङ गरेको, फिस हन्टिङ, अनि अरू अरू धेरै धेरै यस्तो भिडियोहरू छ। अब तपाईँको अब गएर खनेर मुनि त्यहीँ अब जमिन मुनि खनेर त्यहीँ बस्ने, त्यहीँ खाने होइन, त्यस्तो खतरा खतरा भिडियोहरू। अब काँचै तपाईँको काटेर चाहिँ सर्प खाएकोहरू होइन, सर्पको माछा, सर्पवाला बाम माछा खाएकोहरू, सर्पै खाएको, मुसै खाएको भिडियोहरू हजुरहरू हेर्नु चाहनुहुन्छ भने हाम्रो कसलाई सम्झिनु पर्यो त दावा भाइ? Ex Romeo Baghjoda.
यस केटा, इन्जोय भन्नु त।
ल साथीहरू, फाइनल्ली मैले रमेश दाईको, हाम्रो एक्स रोमियो बागझोडा दाईको घर अब पत्ता लगाइसकेँ। यहाँ अब उहाँ एकदम अब अलिकति भाइरल हुनुहुन्छ, युट्युबमा धेरै सब्सक्राइबर बोकेर बस्नु भएको मान्छे। सो उहाँलाई नचिन्ने कुरै भएन। अब म जाँदैछु यहाँ। ऊ दावा भाइलाई मैले देखिसकेँ यहाँ बाहिरबाटै। दाई पनि यता रहेछ। हेलो, नमस्ते नमस्ते दाई।
ल, यस्तो दिनुपर्छ, यस्तो दिनुपर्छ है फेरि। खाली हातमा यस्तो हुँदैन, खाली टाउकोमा यस्तो हुँदैन है।
ढोग्यो भने हाम्रो दाइसँग भेट भयो।
Welcome है।
आमामा, एकदम खुङ्खार भाइरल भाइ। आमामामा, एकदम मेरुदण्ड, एक्स रोमियो बागझोडा टिमको मेरुदण्ड नै हो अब दाइ पछिको होइन। हाम्रो भाइ एकदम भेटेर खुसी लाग्यो।
धन्यवाद। Welcome to house, Ex Romeo house.
Hello साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ म जाँदैछु धरान। गर्मी छ जस्तो छ साथीहरू, बाहिर चाहिँ, भित्र त एकदम चिसो थियो होइन। अब जाँदैछ हामी यहाँ ड्याङ्ग यति एयरलाइन्समा।
नमस्ते।
नमस्ते नमस्ते हजुर।
हजुर, 6A अगाडि जानुहोस् न, लेफ्ट साइडदेखि माथि लेखेको हुन्छ। अझ अगाडि आउनुहोस् न, म लगिदिन्छु।
हस्, हुन्छ हजुर।
सँगै हजुरहरू?
सँगै हो हजुर। ल, 5 वर्षपछि फेरि फ्लाइटमा चढिँदैछ साथीहरू।
हजुर, बसिदिनुहोस् न, बाटो।
जागिर नभएपछि त्यही हो, आँट आउँदैन प्लेन चढ्नु बिना काम होइन।
अगाडि बाटो ब्लक नगरिदिनुहोस् न प्लिज। सिट नम्बर
आमामा।
हजुर, हजुर। 8F यो हो त्यहाँ।
कोरोनाको बेलामा चाहिँ साथीहरू यसरी यहाँ सिटमा सेनिटाइज गर्थ्यो होइन।
सी यता हो।
झैँ झैँ चाहिँ ग्यास फ्याँक्दाखेरि चाहिँ एकदम आनन्द आउँथ्यो। त्यस्तो चाहिँ अहिले चाहिँ रहन्छ।
आउनुहोस् न है।
ल साथीहरू, फ्याफुल्ला, नमस्ते, सेवारो, झोर्ले सबैजनालाई। अब अहिले चाहिँ हामी दिदी भाइ भेट भएर भित्र बसिसक्यौँ सिटमा होइन। अब हाम्रो यात्रा हुन्छ कति, आधा घन्टाको हुन्छ कि 45 मिनटको हुन्छ होइन। अनि त्यसपछि फेरि हामी विराटनगरमा भेट्नेछौँ। गर्मी, विराटनगरको गर्मीले हामीलाई स्वागत गर्नेछ। नानालाई त यहाँ उहाँभन्दा यता शीतल लाग्यो होला,
शीतल लागिरहेको।
चिसो पनि लाग्यो होला है। म चाहिँ खास धरान जानुको कारण तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, एक दुई दिनपछि भिडियो आउनेछ। खासमा धरान म किन गएको भनेर होइन। अब कल गर्नुपर्ने हुन्छ घरमा, आमाले पिर गरिराखेको होला, आमा अब प्लेनमा चढिसक्यौँ, अब उन आँट्यो भन्नुपर्ने हुन्छ, आश गरिराख्नु होला। ल त साथीहरू, अहिले विराटनगर पुगेर भेटौँला। यति एयरलाइन्सलाई चाहिँ धेरै धेरै धन्यवाद। मजाले आयो। गर्मी छ जस्तो छ तर साथीहरू। नाना फ्याफुल्ला ढोकेँ मैले। ल, नाना र भेना आउनुभएछ यहाँ। हामी अब निक्लिसक्यौँ, सामान जाँदैछ अगाडि, भइहाल भयो हाम्रो।
अब घरमा पुगेर कुरा गरौँला होइन नाना? नाना घट्नु भएछ, लक्ष्मी नाना। म पनि दुब्लाइरहेछु।
सबै दुब्लाएछ हौ।
म 68 केजीको भएँ अनि।
म त दुब्लेकै छुइनँ।
यहाँ पुरै यो अहिले नयाँ बन्दै रहेछ है यो भवन। आमामामामा के। ल साथीहरू, अब अहिले यहाँ चाहिँ नयाँ अब यो बन्दै रहेछ एयरपोर्ट, विराटनगर एयरपोर्ट। खुसी लाग्यो अब यो धेरै पछि यतापट्टि मात्रै थियो यसरी, अनि भित्र पनि त्यो अब सामानहरू आउने ठाउँमा अब त्यस्तो राम्रो उयो थिएन नि त, ट्रलीको व्यवस्था होइन।
पुरा बन्दै।
अहिले त यो इन्टरनेसनल लेभलको बन्दै रहेछ नि त, यो इन्टरनेसनल हो कि अब डोमेस्टिक हो, अब बन्दै रहेछ, राम्रो, खुसी लाग्यो। अब यहाँ जाँदैछ हामी, अगाडि नाना हुनुहुन्छ, म पछाडि। यहाँ सिनेमेटिक भ्यूमा हजुरहरूले यसरी देख्न सक्नुहुन्छ यो बन्दै गरेको विराटनगर एयरपोर्ट यस्तो रहेछ। ल तपाईँहरू सबैलाई अब हामी घरमा गएर भेट्नेछौँ। ल अब नाना र भेना आउनु भएको रहेछ, हामी अब टक्क गाडीमा चढ्छौँ अनि लगेर जान्छौँ सामान। यता नाना पर्खिराख्नु भएको छ, यता फेरि पछाडि यहाँ सामान लिएर कुरिराख्नु भएको छ यहाँ। हाम्रो गाडी कता अब भेना लिन जानुभएको छ?
ल्याइल्याउँ।
ऊ त्यतै जानुपर्ने होला होइन? आउनुहुन्छ होला, यहीँ बसौँ हामी।
आउनुहुन्छ।
यहीँ बस्छौँ। यहाँ दिदी बहिनी भेट भएको अब कति वर्ष भयो अब। खै छे गर्नु भएन त ठुली नानालाई?
गरिसक्यो।
गरिसकेको है। ल हेर्नु साथीहरू, अघि कोट लाउँदाखेरि झुमुले र झुमुले देखेको थियो, अहिले कस्तो हिरो देख्यो होइन? ल यसरी विराटनगर एयरपोर्टमा आइपुग्यो। अब जाँदैछौँ हामी धरान। यहाँ अब अलिक गर्मी रहेछ होइन नाना? अब दिदीभाइ मजाले आइपुग्यो, गफ गर्दै निदाउँदै पनि अलिअलि निदाइयो पनि।
गर्मी छ नि धरानमा। ए
अब पुगिन्छ धरान। धरानमा गएर तपाईँहरूसँग भेट गरौँला, भलाकुसारी गरौँला, धेरै रमाइलो हुन्छ अब त्यहाँ।
लसो लसो
लासो फ्याफुला।
लसो।
ल खाना खाएर आउनुभएको कि नखाइ आउनुभयो नाना?
सासी खाबा।
त्यो उदी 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 चाबा। भोक लागिसक्यो होला, भोक लागिसक्यो होला। नानालाई लाग्यो कि लागेको छैन?
लागेको छैन।
दुईजना लागेको छैन। अब गएर घरमा गएर खानुपर्छ होइन? भेना लासो फ्याफुला। ल हाम्रो सामान चाहिँ अब सबै प्याक भइसक्यो, हामी नानाहरू पनि बसिसक्नुभयो। अब म पनि पस्दैछु यहाँभित्र। ल नानाहरू मजाले बस्नुहोस् है मिलेर, हामी तिनजना अटिँदैन फेरि।
अलि यस्तो गर न, तेरो खुट्टा उता ल।
भेना यता हुनुहुन्छ अब यहाँ।
ताजी ताजी।
दाजी ओहो ल अब गइयो। ल जाउँ नाना अब है सर।
अब जम्मै।
अह यो गर्मी ठाउँबाट शीतलतिर जानुपर्छ, सर चिसो हावा भएको ठाउँमा अब ट्याक्कै गएर अब देउरालीमा भेटौँला अब हामी। मौसमै त्यस्तो छ, रुगामर्की। यो के को तार होला यो? राति बाल्नुलाई होला है नाना? राति एयरपोर्टको झिलिमिली होला।
बत्ती बालेर झिलिमिली बनाउनु।
झिलिमिली बनाउनु खोजेको होला। अब देश झिलिमिली बनाउनु पऱ्यो। ल मेन रोड निक्ल्यौँ है साथीहरू, मेन रोड निक्ल्यौँ।
निस्क्यो।
ल आमामामा 5 वर्षपछि आइयो धरान। 5 वर्षपछि।
5 वर्ष भइसक्यो।
हजुर 5 वर्ष भयो नि, पेन्सन निक्लेको 5 वर्ष भयो नि।
5 वर्ष भयो।
कहाँ 5 वर्ष, 6 वर्षै भयो। डाइरेक्ट पेन्सन त म काठमाडौँमै झरेको नि त, अनि अहिले त 6 वर्षै भयो।
अन्त
आमा यता कञ्चनपुरबाट टिकट काटेर उता भोजपुर उडेको, काठमाडौँ उडेको याद आउँछ मलाई झलझल यहाँ आइपुग्दा।
अनि
योहरू हेर्दा क्या, यो मन्दिरहरू हेर्दा खोला तर्नु गाह्रो पर्थ्यो यो सेउती बगर। अहिले यहाँ हेर्नुहोस्, अहिले मेचीको पुल जस्तो पुल बनिएछ। अनि यो पुल बनिएपछि हेर्नु साथीहरू, आमा के भयो यहाँ त। अब यहाँबाट हामी यता जानुपर्ने हुन्छ, हाम्रो घर चाहिँ फेरि यताबाट सर ल। चिन्यो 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 बाबुले चिन्यो। आइफोन 17 भन्दैछ, चिन्यो त कलरले। आइपुग्यो। आमामामा ल हेरौँ त यिनीहरूलाई। आमामामा ओह आमा कस्तो ह्यान्डसम भाइहरू। आमामा तामाङ हो कि मगर हो तिमीहरू? तामाङ हो के तामाङ हो?
हाम्रै गोले।
गोले हो। आमा लासो फ्याफुला। आमा कति ह्यान्डसम हो। आमा लाउरे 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 कटो काटेको रहेछ, कपाल पनि लाउरे हुने हो पछि हो। लाउरे जस्तो देखिरहेको छु त मैले त।
आम्मा, कस्तो ह्यान्डसम मान्छे हो, यता हेर्नुहोस् त। आमामामा।
सन्चै छौँ।
ल हाम्रो गाडी यहाँ पार्क भइसक्यो। म आइपुगेँ ट्याक्कै बडाको घरमा। यहाँ हुनुहुन्छ मेरो बडी आमा। ल सो फ्याफुल्ला, म ढोक्छु है अब।
फ्यामिली।
ल के गरौँ, 5 वर्ष 6 वर्षपछि भेट भयो।
6 वर्ष भयो?
6 वर्ष भयो।
आमो नि छ।
आमामा, तपाईँ त गोरो न गोरो निरोगी हुनुभएछ।
ढेँडो फुल्ने भएछ।
ढेँडो फुल्ने भयो, यो निरोगी भयो।
अब ल के माने मेरो छोरा।
आशीर्वाद दिनु।
उत्रै छ बाउ छ।
म जत्रै, मभन्दा अग्लो। ल ट्याक्कै यहाँबाट हेर्नुहोस् कि। ल आइपुग्यो हामी ठक्कै मेरो बडाको घरमा। ल साथीहरू नमस्ते। आज चाहिँ म अहिले छु काठमाडौँबाट अहिले बागझोडामा आइपुगिसकेको छु। बागझोडामा आइसकेपछि अब यहाँ हाम्रो एक्स रोमियो बागझोडा दाई, मेरो पल्टनको दाई, हाम्रो अब युट्युबर दाईसँग नभेटी जाने त कुरै भएन। म उहाँको घर छेउमा आइपुगिसकेको छु। अब हेर्छु उहाँहरू घरमा को को हुनुहुन्छ, दाई दिदी होइन। अब सायद उहाँहरूको टिमहरू हुनुहुन्छ भने म यदि लक्की छु भने उहाँहरूसँग पनि भेट्नेछु र तपाईँहरूसँग पनि अब चिनजान गराउनेछु। उहाँहरूसँग भेटेर तपाईँहरूसँग केही कुराहरू सेयर गर्नेछु। हेरौँ अब को को हुनुहुँदो रहेछ घरमा। म देखाउन चाहन्छु। दाईको घरको अगाडि आइसकेको छु म होइन। दाईको खुकुरी क्रस भएको यहाँ अब लाउरेको अब यो निशान देखिसकेको छु मैले। सोध्दै सोध्दै म यहाँ आइपुगेँ। अब भित्र गएर म भेट गरेर तपाईँहरूलाई देखाउनेछु है त साथीहरू। ल साथीहरू, फाइनल्ली मैले रमेश दाईको, हाम्रो एक्स रोमियो बागझोडा दाईको घर अब पत्ता लगाइसकेँ। यहाँ अब उहाँ एकदम अब अलिकति भाइरल हुनुहुन्छ, युट्युबमा धेरै सब्सक्राइबर बोकेर बस्नु भएको मान्छे। सो उहाँलाई नचिन्ने कुरै भएन। अब म जाँदैछु यहाँ। ऊ दावा भाइलाई मैले देखिसकेँ यहाँ बाहिरबाटै। दाई पनि यता रहेछ। हेलो, नमस्ते नमस्ते।
ल यस्तो दिनुपर्छ, यस्तो दिनुपर्छ है फेरि।
जय गर हजुर।
खाली हातमा यस्तो हुँदैन, खाली टाउकोमा यस्तो हुँदैन है।
ल ढोग्यो भने हाम्रो दाईसँग भेट भयो।
ल ल ल, Welcome है।
एकदम भाइरल भयो हाम्रो एक्स रोमियो बागझोडा टिमको एकदम खुङखार भाइरल भाइ। एकदम मेरुदण्ड, एक्स रोमियो बागझोडा टिमको मेरुदण्ड नै हो अब दाई पछिको होइन। हाम्रो भाइ एकदम भेटेर खुसी लाग्यो।
धन्यवाद। Welcome to house ex Romeo house.
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
खुसी लाग्यो। आज मैले एउटै दुईवटा हातमा एक एकवटा लड्डु भेटाएँ। यतापट्टि हाम्रो रमेश दाईलाई भेटेँ, यतापट्टि हाम्रो दावा भाइलाई भेटेँ। एकदम खुसी लाग्यो है तपाईँहरूलाई भेटेर।
ओके, अब दाइको गार्डन घुम्ने हो,
एकदम घुम्नुपर्छ आज। जहिले हरियो परियो जङ्गल, दाईको फ्रुट गार्डनहरू देखिरहेको थिएँ। सायद फ्रुट त छैन होला यो सिजनमा।
ल let's go. केटाहरू सब टिमलाई म भेटाइदिन्छु है।
ल अरू भाइहरूसँग पनि भेटौँ न त होइन, घरमै छ
केटाहरू त्यहाँ
हुन्छ,
होला।
वर्किङमा अलिक बिजी छ, सब एक्सप्लोर हान्दै हिँड ल।
ओहो ल ल ल ल लागौँ न त हामी।
हिँड्नुहोस्।
ल जाउँ, अब उसलाई म हाम्रो गार्डन घुमाउँदैछु आज है।
ल ल ल ल ल दावा भाइ पनि आउनुहोस् है त।
यहाँ हाम्रो घरमा चाहिँ सबै कुरा देख्न सक्छौ तिमीले होइन।
हजुर
यसमा चाहिँ हाम्रो गाईहरू पनि छ, यहाँ एउटा पाडा छ है।
यो हाम्रो गोठ,
यो चाहिँ किन पालेको भने जति पनि अर्ग्यानिक चिजहरू उमार्नुको लागि चाहिँ हामीले यस्तो गोबरहरू चाहिन्छ, मल चाहिन्छ होइन, कम्पोस्ट।
जस्तो कि त मल
हजुर
त्यहाँ हाम्रो हरियो त्यहाँ किचन गार्डन पनि छ, त्यो भिजिट गरौँ ल।
हजुर हजुर।
अनि यहाँको सुँगुर चाहिँ हामीले लगाएर खाइसकेको छौँ।
सुँगुर चाहिँ खाइसक्यो।
ए चचे, तपाईँहरूले जङ्गल जाँदै पछि सकिसक्नुभयो।
चाँचे। यहाँनिर आँपहरू देख्न सक्नुहुन्छ, अम्बकहरू। अनि यहाँनिर चाहिँ कोलाहरू चाहिँ एकदम थुप्रै किसिमकाहरू छन् प्रजातिका।
हजुर,
यो हाम्रो गेट प्रवेश भयो।
तपाईँहरूले केही छोड्नु भएन, उड्नेदेखि लिएर गुड्नेसम्म होइन।
तिमीलाई पनि खुवाउने बनाउँछु।
जङ्गल सर्भाइभलमा चाहिँ तपाईँहरूले सब कुरा चाहिँ लगेर अब मुसा पो ट्राई गर्नु भएन कि तपाईँहरूले सर्प पो ट्राई गर्नु भएन कि?
जङ्गल त हामी पनि भयो, तर हाम्रो यहाँ पनि एउटा हामीले भिडियो बनाएको छौँ है। त्यो वरिपरि हाम्रो बनाना गार्डनको जङ्गल जस्तो सोचेर हामीले यहाँ एउटा बनाएको थियौँ, त्यो पनि हेरिसक्यो होला होइन, रिभ्यू गरिसक्यो होला।
हजुर हजुर,
अनि हाम्रो दुईवटा केटाहरू चाहिँ त्यहाँनिर अलिकति काम गर्दैछ।
उनीहरूसँग नि हामी गएर भेट्छौँ होइन।
हामी चाहिँ सबै कुराहरू गर्ने गर्छौँ क्या यहाँनिर। अब हाम्रो खेती किसानको काम पनि भइरहेको छ, आलु पनि सुकिरहेको छ, तर यसपालि चाहिँ फलेन केटाहरू आलु सालु है।
अम्लिसो, कटहर,
यो ब्याम्बल चाहिँ खतरा रहेछ फेरि यो।
अनि यहाँनिर हाम्रो सुपारी
वाउ,
बगान।
अब यहाँ हाम्रो टिम चाहिँ यहाँनिर दुईजना चाहिँ अलिकति यहाँ टास्क गर्दै थियो। यो चाहिँ हाम्रो सुपारीलाई चाहिँ हामीले मजाले मलजल गरेर चाहिँ छिट्टो फल दियोस् भनेर चाहिँ हामीले यस्तो गरेको छौँ।
हो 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 हो
यहाँ चाहिँ दाइलाई नमस्ते गर भाइ, पल्टने दाइलाई जय गर खाँदै, जय गर खाँदै त सलाम हान्दै त एकदम भुइँसम्म हान्दैन हो नि त।
हो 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 हो, नमस्ते भाइहरू, नमस्ते। ल ल ल ल नमस्कार। हाम्रो हाम्रो केडी भाइलाई पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहेँ। प्लस अब मेरो भाइ, हाम्रो भाइ करिया भाइलाई पनि मैले मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहेँ। दुईजनालाई नै स्वागतम छ। अब यहाँहरू भाइहरू, दावा भाइ पनि आउनुहोस् न।
म त आइहाल्छु नि, यसरी हो भने।
दावा भाइलाई पनि मैले स्वागत गर्न चाहेँ। तिनैजना भाइहरूलाई तिन चुलो है, टक्क तिन चुलोलाई स्वागत गर्न चाहेँ।
अनि है ट्रेनिङमा जति पनि अब सामेल हुन्छ त्यो भाइहरूलाई पनि है, यो हाम्रो मुक्तानको ट्रेनिङ सेन्टरमा जति पनि हुन्छ भाइ बहिनीहरूलाई सबलाई चाहिँ होइन अल the best छ, राम्रो ट्रेनिङ गर्नु होला। आज तिमीहरूको गुरु चाहिँ यहाँ आएर चाहिँ हामीसँग भेट भइसकेको छ है। गुरु गुरु अलवेज गुरु हुन्छ है, गुरुले भनेको मान्नु होला।
एक्स रोमियो बागझोडा टिमसँग।
अनि फर्दरमा पनि अपकमिङमा चाहिँ यो खालको सेल्युट हान्ने हकदारहरू बन्नु होला होइन, त्यही हो। र टोलीहरूले पनि अब यहाँनिर पुरा रमाइलो गरिरहेछ र सेल्युट हान्दै त टोलीहरू रेडी 1 2 3 गप।
आमामामा, खतरा स्लोड यार।
आम्बो, उता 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 अर्को सानो गुरुलाई फर्केर सेल्युट हुन्छ हौ।
ल
ल रेडी 1 2 3 गो।
आमामामामामा,
यो हो नि त कडा छ, रमाइलो गरिरहेछ केटाहरूले त यार।
गाह्रो छ है एकदम। अब
अनि गुरु भएपछि गुरुले सिकाएपछि चेलाले त त्यति जान्नु पर्यो नि त।
गर्नै पर्यो होइन।
बाटो बाटो सावधान।
अब भनेपछि अब हाम्रो सबैजना टिम भेट्नुको कारण अब केही होला, नेक्स्ट अब कहीँ अब अर्को केही अब एउटा प्रोजेक्ट लिएर तपाईँहरू जाँदै हुनुहोला, त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना।
धन्यवाद।
दाई लगायत हाम्रो दावा भाइ, केडी भाइ अनि हाम्रो करिया भाइलाई एकदमै अग्रिम शुभकामना। हजुरहरूको अब यो आउने भ्लगको लागि हामी एकदमै आतुर छौँ। त्यो भ्लग कस्तो होला, कहाँ होला, कुन ठाउँमा होला, अब अहिले मलाई पनि थाहा छैन। सायद तपाईँहरूले पनि अहिले अब पछि भिडियोमै मात्रै भन्नुहुन्छ होला होइन।
हजुर।
त्यो हेर्नको लागि हामी उत्सुक छौँ। हजुरहरूले जति पनि सर्भाइभल अनि जति पनि नेपाली कल्चरल अब म्यारिजहरूदेखि लिएर हर कुरा अर्ग्यानिक हेर्न चाहनुहुन्छ भने हाम्रो एक्स रोमियो बागझोडा टिमलाई Ex Romeo Baghjhoda YouTube channel subscribe गरेर हेरिदिनु होला होइन, माया गरिदिनु होला। एकदम अर्ग्यानिक खतरा ओरिजिनल भिडियो, हाम्रो नेपाली कल्चरको एकदम दामी भिडियोहरू चाहिँ उहाँहरूले पस्किनुहुन्छ। अनि अझै अझै उन्नति प्रगति गर्दै दाईहरूको टिमले मिलियन सब्सक्राइबर चाहिँ अब बनाएर चाहिँ हामीले एकदम सेलिब्रेसन गर्न चाहन्छौँ होइन।
ताली पड्काइदिनु केटाहरू। या
अहिले हाम्रो अहिले कुन उमा चलिरहेको छ हाम्रो अहिले
हाम्रो ट्रेनिङ
ट्रेन्डिङमा अब त भिडियो चलि नै रहेको छ, प्लस
बिस्तारै बिस्तारै चलेको छ भनिदेऊ न केटाहरू।
बिस्तारै बिस्तारै।
बिस्तारै बढिरहेको छ, तर एकदमै कुनै पनि भिडियोहरू चाहिँ 100K भन्दा मुनि त हुँदै हुँदैन। धेरै म्याक्सिमम् भिडियोले चाहिँ मिलियन क्रस गरेको छ। तपाईँहरूको वर्ल्डकै सबैभन्दा ठुलो मोमो होइन, अनि त्यहाँदेखि डल्लै के अरे के भन्छ सुँगुर, डल्लै सुँगुरलाई बनाएर खाएको होइन, माछा अब एकदम हन्टिङ गरेको, फिस हन्टिङ, अनि अरू अरू धेरै धेरै यस्तो भिडियोहरू छ।
हजुर।
अब तपाईँको अब गएर खनेर मुनि त्यहीँ अब जमिन मुनि खनेर त्यहीँ बस्ने त्यहीँ खाने होइन, त्यस्तो खतरा खतरा भिडियोहरू।
हजुर।
अब काँचै तपाईँको काटेर चाहिँ सर्प खाएकोहरू होइन, सर्पको माछा, सर्पवाला बाम माछा खाएकोहरू, सर्पै खाएको, मुसै खाएको भिडियोहरू हजुरहरू हेर्नु चाहनुहुन्छ भने हाम्रो कसलाई सम्झिनु पर्यो त दावा भाइ? Ex Romeo Baghjoda.
Ex Romeo YouTube channel
यस केटा इन्जोय भनिदेऊ त।
enjoy.
अनि तिमीले एउटा गल्ती काम गर्यौ नि त, तिमीले 60को ल्याइदिएनछौ यसलाई।
हजुर हजुर।
अनि
फेरि यता हाम्रो भाइ 60 नभइकन चार्ज नै हुँदैन। जब 60 भयो 60 भएपछि चार्ज हुन्छ। आज छ कि छैन त 60?
आज छैन होइन।
छैन, आज 30को मात्रै होला। त्यो पनि छैन। करिया भाइ, करिया भाइ जस्तै एउटा धर्मेन्द्र भाइ छ अहिले नेपाल आर्मीमा छ।
हजुर।
ल
मैले करिया 2 भनेको थिएँ, सायद उसले पनि भिडियो हेर्छ होला। करिया भाइले हेर अहिले।
करिया टूलाई भन्दै तैँले यस करिया टू भन्दैन,
यस करियर
राम्रोसँग गर्नु ट्रेनिङ भन्न।
राम्रोसँग गर्नु है ट्रेनिङ।
अनि भाइहरू जस्तै फेरि अफ्रिकन हुन्छ नि, अफ्रिकन होइन साउथ इन्डियाकोहरू जस्तै है,
ल
हजुर।
एउटा कुकिङ च्यानल भएको छ नि, त्यो त्यस्तो त्यस्तै टाइपको करिया भाइ भयो, दुई चारजना त्यस्तो मेम्बरहरू पनि फेरि यहाँ छ यो युट्युब च्यानलमा। पुरानो पुरानो भिडियोहरूले हजुरहरूले हेर्नु होला होइन, एकदम दामी छ है।
हजुर हजुर।
पुरा जङ्गली भएर चाहिँ तपाईँहरू आएर एकदम खतरा खतरा हन्टिङ गरेको भिडियोहरू हेर्दा मलाई नि एकदम खुसी लाग्छ क्या। तपाईँहरूसँग यसरी आएर बस्नु पाउँदा बोल्नु पाउँदा आज विश्वास लागिरहेको छैन, म यहाँ सपना पो हो कि जस्तो लाग्दैछ यार होइन। यसो चिमाटौँ त दावा, सपना हो कि विपना हो? ए विपनै रहेछ, विपनै रहेछ यार।
ल ठिक छ त्यसो भए।
अरू अब हाम्रो दाइलाई पनि क्यामेरामा कैद गरौँ होला नि त होइन?
ल सबैभन्दा सुरुमा होइन हाम्रो पल्टने भाइलाई चाहिँ स्वागत गरेँ मैले है, किनभने मेरो घरमा काठमाडौँदेखि आयो भेट्नु, त्यसको लागि चाहिँ हामी we all team are happy है।
ल।
धेरै खुसी छौँ। र भाइलाई पनि अब अपकमिङ भ्लगमा चाहिँ एउटा भ्लगमा चाहिँ सामेल गर्ने हाम्रो पनि एउटा चाहना इच्छा छ।
Thank you very much दाजु।
किनभने योभन्दा अगाडि पनि अब काठमाडौँ जस्तो ठाउँमा वाइट गुम्बाको एउटा डाँडामा गएर हामीले हल्का लाइक हुन्छ नि सर्भाइभ गरेको थियौँ। त्यो ठाउँमा गएर हामीले कुकिङ गऱ्यौँ। किनभने त्यो काठमाडौँ जस्तो एकदम सिटी एरियामा चाहिँ होइन, त्यहाँ क्यापिटल सिटीमा चाहिँ दाउरा सौराहरूको एकदम अभाव हुन्छ र त्यही पनि हामीले दाउरा पानीहरू चाहिँ कता कताबाट म्यानेज गरेर चाहिँ गरेको थियौँ, एउटा सुट गरेको थियौँ। त्यो पनि एकदम बेस्ट थियो होइन, सबैभन्दा सुरु सुरुमा त्यो चाहिँ गरेको कामहरू थियो। र त्यही हो, अरू त के भन्नु र है। यसरी नै तपाईँहरूले पनि माया गर्नुहोला प्रकाश मोक्तान भ्लगलाई पनि। Do share and subscribe to
Prakash Moktan vlog.
Prakash Moktan.
माया गर्नुहोला है त। ल अब फेरि भेटौँ है त, हामी अपकमिङ भ्लगमा चाहिँ आउनेछौँ। त्यही हो, अब भाइ पनि अब जान्छ होला, आज धरानमा बस्छ होला होइन, धरानबाट अहिले आएको रहेछ। सो त्यही हो, ओके, सबैलाई माया गरिदिनु भन्नु होला। 1 2 3 गो भन।
ल दावा भाइ, ल नमस्ते, बाई बाई। ल करिया भाइ बाई बाई। ल केटी भाइ बाई बाई। ल दामी गरेर आउनु ल।
एकपल्ट मिति
हजुर आमामामा सलाम हान्ने हो। ल मिति मिति सलाम अरे।
सलाम हौ
आमामा ल ल ल ल यस्तो दावाले जस्तो भनेको।
तिनजनाले हौ।
आमामामा ल सलाम छ हजुर भाइहरूलाई, रेस्पेक्ट छ है, माया छ। ल ल फेरि भेटौँला, ल पछि भेटौँला हामी है त। ल हस् हजुर। ल है केटाहरू गएँ, बाई बाई। ल love you, love you all, love you all. लाग्यो साथीहरू, म अब माथि,
तेरो सामान लिएर आइज उता बाइकमा अहिले।
ल अब म माथि जानुपर्ने हुन्छ। आज सबै साथीहरूलाई भेट्यो, दाइलाई मात्रै होइन दाइको टिमलाई नै भेट्यो। एकदम खुसी लाग्यो। यहाँ आमामा गर्मीले भत भत भइरहेको रहेछ यो ठाउँमा। दाइको घरमा शीतलमा आएपछि त यहाँ त धरानभन्दा चिसो पो लाग्यो मलाई त। यहाँ त एकदम मजाको ठाउँ रहेछ साथीहरू। रमेश दाइले चाहिँ मलाई छोड्दै हुनुहुन्छ अगाडिसम्म। अब अगाडि गएर चाहिँ म तपाईँहरूसँग फेरि धरानमा भेट्नेछु है त साथीहरू। एकदम दामी यहाँ दाइलाई ठक्क दाइसँग म लाग्दैछु साथीहरू। ल दाजु, ल म लागेँ है, ल बाई बाई। ल लाग्नु पर्ने हुन्छ साथीहरू म। है। ल साथीहरू, म यहाँ अहिले भाइको ससुराली घरमा आइसकेको छु। अब यहाँभित्र हेर्नुपर्ने हुन्छ अब को को भावनाहरू को को छ भित्र, मम्मीहरू। हेलो, घरमा को हुनुहुन्छ?
ल
कता अब कता हुनुहुन्छ?
अहिले कता जानुभयो नानी भर्खर?
भावना चाहिँ कता गएछ?
भावना त भागेछ क्या,
कता हो भावना?
भागेछ क्या भावना।
को आएछ हेरौँ त। ओहो ओहो, ल ठुल्ठुलो भाग्यमानी हो। ल लु, यो करोडको यो फलफुल यो एकदम अर्ग्यानिक, यहाँ उहाँबाट काठमाडौँबाट आएको, मुस्ताङको स्याउ।
भन्दैन थियो। हस्, धन्यवाद।
हाम्रो डरम पनि निस्क्यो।
बाबा आमा अनि त्यहाँदेखि म, यहाँ हाम्रो क्यामेराम्यान भावना, सबैसँग भेट भयो। अब यहाँ हामी यहाँ चाहिँ आज डिनरको लागि म यहाँ इन्भाइट भएर आएको छु। अब खतरा हुन्छ मेरो खुवाइ, मिठो मिठो गफ हुन्छ अनि म छुट्छु, ठन्डा खान्छु आज। सुन्छ फ्यापिला। ल साथीहरू, अब डिनर सिनर पनि सकियो। अब म चाहिँ यहाँ राइड गर्दैछु हाम्रो भावनाको स्कुटर। अघि दिउँसो अब रमेश दाईको बाइक पुरा अब माउन्टेन बाइक चलाएँ है। अब अहिले यहाँ हामी ठक्कै यहाँबाट जाँदैछौँ म धरान अब नानाको घरमा। अहिले चाहिँ यहाँ अब यो हल्का अफरोडमा यो ल ल ल ल ल ल ल ल अब जाँदैछु म सर भान्जीको घरमा। यस
म पनि स्योर छुइनँ है दाइ, अब जता पनि पुगिन सकिन्छ यो बाटो पनि हिँड्यो।
यो को यो देउराली, दुध देउराली त्यता हामी त्यहीँबाट जाँदा नि हुन्थेछ होइन। ओके, हामी देउराली जाने हो।
दाइ धरान कस्तो लाग्यो तपाईँलाई?
धरान एकदम चिसो, काठमाडौँ जस्तै चिसो रहेछ बिहान बेलुका चाहिँ।
चिसो?
हो, मेरो छातीमा चिसो लागिरहेछ, मैले कोट मात्रै लगाएँ।
तपाईँलाई चिसो लाग्यो, हामीलाई त गर्मी छ, गर्मी गर्मी सुरु भइसक्यो धरानमा।
गर्मी त भएछ, तर मलाई यहाँ अब भित्र अब मेरो कोट मात्रै लगाएको छु नि त मैले। आइपुग्यो हाम्रो घर, यहीँ आइपुग्यो, यहीँ रहेछ, ढक्कै आइपुग्यो त अन्त।
यताबाट हो? अब म चाहिँ यताबाट जानु पऱ्यो नि दाइ, उता तलतिरबाट।
हुन्छ, त्यहाँबाट निस्केर पुलबाट जानु। ल।
यतै हो।
Do share and subscribe to
Prakash Moktan Vlog.
माया गर्नु होला है त। ल अब फेरि भेटौँ है त, हामी अपकमिङ ब्लगमा चाहिँ आउनेछौँ। ओके, सबैलाई माया गरिदिनु, धन्यवाद।
नमस्ते, जय गोरख, फ्याफुल्ला सेवारो।